फेरि लोड सेडिङ हुन्छ भनेर आइरहेछ नि।
सुरु भइसक्यो त।
हो र?
इन्डियाबाट रोकिदियो भन्ने छ।
है।
के भयो? के भयो ल?
इन्डियाले जुन चाहिँ हामीलाई दिन्थ्यो, अहिले त ड्राई सिजन हो नि त। सो ड्राई सिजनमा चाहिँ इन्डियाले हामीलाई दिन्थ्यो क्या इलेक्ट्रिसिटी, अनि यो रेनी सिजनमा चाहिँ हामीले इन्डियालाई बेच्ने हो कि। सो अहिले चाहिँ इन्डियाले रोकिदिया भएर राति इन्डस्ट्रिजमा अप टु 12 आवर्सको लोड सेडिङ सुरु भइसक्यो।
हाउस होल्डमा के छ? हाउस होल्डमा जान्छ?
हाउस होल्डमा यस्तो छ, see, one smart move that the current, I think is the MD होइन, एमडी होइन र फुलमा, what it is, तालिका भन्ने कुरै बन्द गर्थ्यो कि। सो बिना तालिकाको लोड सेडिङ त त्यो अब्रप्ट भयो नि त। सो पिपलले ए बत्ती गएछ मात्र भयो, पहिला त बत्ती जान्छ भन्ने त्यो वेटमै मान्छेको चाहिँ डिप्रेसन।
अहिले रिसेन्टली फाटफुट्टो गइरहेको हुन्छ क्या होइन?
होइन, फाटोफुटो भनेको त त्यो 2-4 मिनट त होला नि। के हो र?
होइन, आवर्सै जान्छ। तिमीले नोटिस गर्दैनौ
म त 22 दिनदेखि बाहिर थिएँ, भर्खरै 2 दिन त भयो, 2 दिन गएको छ।
काठमाडौँमा त सबभन्दा कम लोड सेडिङ हुने काठमाडौँ हो कि, बाहिर त आवर्सै लोड सेडिङ भइरहेको हुन्छ। लोड सेडिङ मुक्त नेपाल भन्दा पनि बाहिर लोड सेडिङ भइरहेको थियो कि।
हो, एक्ज्याक्टली, त्यो हामीलाई थाहा नभएको हो। लोड भइरहेको थियो नि।
अनि काठमाडौँको मान्छेलाई खुसी पारिदियो भने देश चलिरहेको छ कि।
हो, क्या डिप कुरा गर्दै आयो।
ए हो, त्यही नै हो, त्यही नै हो नि।
सो काठमाडौँकोलाई तिमी पानी देऊ, बत्ती देऊ, रासन पानी देऊ, नुन देऊ, अनि त्यो देश चल्यो। बाहिर नुनै पाउँदैन। अहिले नुन किन्नलाई सिटिजनसिप देखाउनु परिरहेछ।
हो र?
अँ, हुम्लामा हो कि जुम्लामा, किन नुन चाहिँ यति थोरै भएर त्यहाँनिर तिमीले सिटिजनसिप लिएर गएपछि रासनिङ गरेर तिमीले नुन पाइरहेछ। अनि नेपालमा चाहिँ नि हामी यस्तो गर्दै नुन पछाडि फालेर हिँडिरहेछौँ, I mean काठमाडौँमा। So that is the ground reality of Nepal. तिमी त्यत्रो ट्राभल गर्छ, तिमीलाई नोटिस
देखाएको छ दाइ।
त्यो
भर्खर पनि त्यही जुम्लै गएको थिएँ, जुम्ला चन्दन।
सबै एक्सपायर हुन लागेको प्रडक्टहरू चाहिँ नि रुरल एरियामा पठाइदिने कि कसले कसले हेर्ने एक्सपायरी डेट चाहिँ पाउनु नै ठुलो कुरा भने जस्तो गरेर लिइरहेछ। अनि एक्सपायर हुन औषधि, एक्सपायर हुन लागेको यो एफएमसिजी प्रडक्ट्सहरू सबै त्यहाँ हुन्छ। So that is the reality of our country. धेरैजनाले त्यो काठमाडौँमा बस्नु पाएछ, मैले खान पाइहालेँ, म रिल्याक्स छु भनेपछि अर्को मतलब नगएर हो कि।
अहिलेको पोलिटिक्स छोइसक्यो, म छुँदैन सोचेको थिएँ, तर अब अलिक छोइदिइहालेँ म।
क्या पोलिटिक्स हो त्यो त, ग्राउन्ड रियालिटी कुरा।
ग्राउन्ड रियालिटी पनि पोलिटिक्ससँग एसोसिएटेड छ नि त। सो अहिलेको पोलिटिकल टर्मोइल कस्तो लागिरहेछ, के भइरहेछ?
कि वार कि पार।
टेन्सन भयो होला अब।
होइन होइन हौ।
ओके।
सुनिरहेको छु म।
सुनेको ल।
कि वार कि पार।
मलाई त त्यस्तो थाहा हुन्न दाइहरूले।
कि वार कि पार हो, कि सुध्रिन्छ कि सकिन्छ भन्छ, त्यही नै हो।
अनि त्यही जनताहरूमा फ्रस्ट्रेसनको लेभल चाहिँ नेक्स्ट लेभल पुग्यो।
इन्सेन भइसक्यो नि, हामीहरू फ्रस्ट्रेट भइसक्यो यार, एउटा वान पोइन्टबाट, एउटा साइडबाट।
अलिकति लामै समय भइसक्यो, तर हामी फ्रस्ट्रेट हुँदाखेरि पनि फ्रस्ट्रेट नभएहरू पनि थिए जो अहिले फ्रस्ट्रेट भइसके। सो त्यो कुराले गर्दाखेरि एकदम डिसरेस्पेक्ट टुवर्ड्स त्यो पोजिसन हो नि त।
हो हो
प्राइम मिनिस्टर भन्नु या कुनै पनि मिनिस्टर भन्नु, त्यो व्यक्ति होइन नि त, त्यो त पोजिसन हो नि त, राष्ट्रले दिएको पोजिसन हो नि त। त्यो पोजिसनलाई नै हेट गर्ने भयो क्या अब अलिकति। मेरो नेपाल, मेरो प्रधानमन्त्री, मेरो रिप्रेजेन्टेटिभ भन्ने फिल चाहिँ अहिलेको जमानामा चाहिँ अब अहिलेको करेन्ट स्टेटमा चाहिँ एकदमै कमलाई फिल हुन्छ, या सायद कसैलाई फिल पनि नहोला पनि भन्न सक्छु। I don't know यसले के चाहिँ निम्त्याउँछ, I can't say, but hopefully सबै चिज बिग्रिसकेपछि सुध्रिनु बाहेक अर्को उपाय हुँदैन नि त। If there is too much of destruction, त्योभन्दा तलै जान सक्दैन भने त अब के त, कन्स्ट्रक्सन त हो नि। सो त्यही हुन्छ होला भनेर चाहिँ आशा गरिएछ।
लास्टमा त्यो लद्दाखमा 3 बजे उठाएर सोधेको क्वेसन।
जनआन्दोलनमा जान्छ कि जाँदैन?
बोल्नु पऱ्यो।
त्यही त, लास्टमा के त्यो लद्दाखमा 3 बजे उठाएर केटाहरूलाई क्वेसन सोधेको थियो।
सृजित।
सृजित र सुदिनले मानेले सोध्यो नि, उठाएर 3 बजे उठाएर तिमी जनआन्दोलन भयो भने जान जाँदैनौ भनेर सोधेको हो क्या मलाई।
म त सुत्छु।
त्यो एन्सर के दिएको थियो?
सुत्छु।
म लाग्यो लामो।
सुत्छु।
म सुत्छु।
म सुत्छु।
म सुत्छु, म सुत्छु, 3 बजे उठाए।
तर यसो होइन, अहिले नेपालको, अहिले नभनौँ, लास्ट डेकेडदेखि नेपाली जनतालाई चाहिँ तिमीले रिप्रेजेन्ट गर्थ्यो कि बिग्रिरहेछ तर म सुत्छु, म सुत्न पाइरहेको छु, मेरो खाट छ, म सुत्छु। अब अहिले चाहिँ त्यो खाट पनि भाँचिन थाले जस्तो लाग्यो। So people are stressed. फेरि यस्तो होइन, pro king pro political party होइन कि सबैतिर स्ट्रेस्डै छ कि। अब उनीहरूको आइडेन्टिटी चाहिँ नि म कति दिन कुनबाट बचाउँछु भन्ने कुरामा पुग्या जस्तो लाग्छ मलाई, but I do not see good signs नेपालको लागि।
इकोनोमिकली मैले पनि त अब आफ्नो यत्रो लाइफ त नेपालमै बिताएँ नि त होइन। इकोनोमिकली अनसर्टेन्टी अहिले जतिको चाहिँ बिजनेसले, पर्सनले, हाई नेटवर्थ इन्डिभिजुअलले, मान्छेले जुन फिल गरेको छ नि यो टाइममा, त्यस्तो कहिले पनि फिल गरेको थिएन क्या, इन अ नेगेटिभ वे।
Everyone is scared, के हुनेवाला छ थाहा छैन।
So for your information, up to 30% of restaurants in Kathmandu will close down in the next 6 months. त्यो लेभलको इकोनोमी छ अहिले। कतिवटा रेस्टुरेन्ट्सहरूले फिजिकल स्टोर बन्द गरेर क्लाउड किचनमा गइसक्यो कि, किनभने फिजिकल स्टोर उनीहरूले ह्यान्डलै गर्न सक्दैन। तिमीहरू मल्सहरूमा गयो भने half of the malls are empty. त्यो जबरजस्ती ब्रान्ड सोकेस गर्न राख्नलाई राखे भए भिन्दै कुरो, तर त्यो पनि नगर्ने जेनेरिक सप्सहरू त they moved out.
हिजो मैले एउटा एपिसोड गरेको थिएँ, हिजो कि अस्ति मात्र गरेको थिएँ, एकजना इकोनोमिस्ट गरेको थिएँ।
Rameshwar Khanal
हो, अनि उहाँ he was like, फेरि उहाँले भनेको कुरा पनि ठिकै हो, इकोनोमिक ग्रोथ त 3-4% देखि नै रहेको छौँ हामीहरूले रिपोर्ट्समा।
छ रिपोर्ट्स
रिपोर्ट्समा। सो अब हामीले देखेको बिजनेसहरू फेरि मैले त्यही सोधेको उहाँलाई पनि, हामीले देखेको या हामीले एक्सपिरियन्स गर्ने बिजनेसहरू या पनि जोसँग पनि कुरा गरौँ, सबैले भने 30-40%, 40-50% नै डाउन छ बिजनेस। अहिले सबैले भने त्यही नै हो। भनेपछि त त्यो इकोनोमीलाई केले ड्राइभ गरिरहेको छ त?
रेमिटेन्स। ओके, दुइटा छ कि यो लास्ट 2 इयर्समा चाहिँ हाम्रो सबभन्दा ठुलो यो पैसा फरेक्सभित्र आएको चाहिँ नि रेमिटेन्सबाट एउटा हो र अलमोस्ट त्यही लेभलमा चाहिँ नि हाम्रो टेकिजहरू छ नि, जसले यहाँ बसेर चाहिँ आइटीबाट काम गर्ने अनि बाहिरबाट पैसा आउने त्यो भइरहेछ कि टुरिज्म भन्दा पनि बढ्ता चाहिँ यो दुइटा छ अहिले। अनि यो रिसोर्स चाहिँ छ नि, रेमिटेन्स भनेको कस्तो भने टर्मोइल हुन पाएछ र they'll be the first one to get kicked out हो विदेशबाट। त्यहाँ अहिले मिडल इस्टमा लडाइँ पऱ्यो भने सबभन्दा पहिला निकाल्ने यो हुन्छ। रेमिटेन्स एकदमै भनरेबल ठाउँमा छ। त्यो टेकीको पार्टमा चाहिँ नि they are just waiting here to go abroad, किनभने अब्रोडमा उसले योभन्दा अझै कमाउँछ। अब्रोडको प्रोजेक्ट यहाँ गर्न सकेको छ भने उसले त्यहाँ गएर पनि गर्न सक्छ।
सही हो।
सो त्यो पनि बाहिर जान सक्ने ठाउँ छ होइन। नेपालको टेक कम्पनीहरूमा आजको दिनमा churn rate is the highest in their history. अनि त्यो हुँदा हुँदै हाम्रो गभर्मेन्ट फर नो रिजन भर्सेन्टलाई चाहिँ नि कति पैसाको केस हालिदिएको छ। के केस भन्दाखेरि भ्याट तिर्नु पर्ने, एक्सपोर्टमा कसरी भ्याट लाग्छ भन्दाखेरि होइन, तिमीले एक्सपोर्ट चाहिँ आफ्नै कम्पनीलाई गरेर हो, त्यो यहाँ भ्याट तिर्नुपर्छ भनेर केस हालिदिएको छ। एन्ड त्यो कम्पनीले 800 जना टेकीहरूलाई चाहिँ जागिर दिएर राखेको थियो। It was a foreign invested company. Now why would any other tech company want to have an office in Nepal? 10 वर्षदेखिको भ्याट हिसाब गरेर अर्ब है कतिमा चाहिँ नि तिर्नुपर्छ भने उसले त बन्द गर्दै हिँड्थ्यो।
होइन, यो this is something मैले पहिलादेखि नै भनिरहेको कुरा। यो एउटा यस्तो हुन्छ नि त, इकोनोमी, कन्ट्री इकोनोमी भनेर एउटा ग्रोथको फेज आउँछ, अनि त्यसपछि सेचुरेसन मेन्टेन गर्ने बेला हो।
प्लेटो
That's when you talk about like policies कसरी स्ट्रिक्ट गर्ने त फरेन कम्पनीजहरूलाई।
हो हो हो
अब अहिले we hear about यो कम्पनीको यति तिरेको छ, अनि जनता सब जान्छ त्यो विच हन्टको पछाडि दौडाएको छ। अब किनभने त्यो नेरेटिभ एउटा छ पनि होइन, तर पोलिसी लेभलबाट जस्तो सिङ्गापुरहरूको डेभलपमेन्टमा हेर्ने हो भने अर्ली कति डेकेडसम्म या कति इयर्ससम्म त उनीहरूले ट्याक्सेस नै अफ गर्दा they were encouraging कि जे होस् फरेन क्यापिटल चाहिँ यहाँ छिरोस्। अहिले पनि कति संसारमा हेर्ने हो भने तपाईँको सिटिजनसिप त होइन, तर some form of permanent visa अरू केही न केही चाहिँ if you invest X amount of money or business खोल्नुहुन्छ या भन्छ तपाईँले घर किन्नुहुन्छ, प्रपर्टी किन्नुहुन्छ भने you get एउटा लेभल अफ सिटिजनसिप। मेबी त्यो नट त्यो रियल रियल सिटिजनसिप जस्तो नहोला, तर समथिङ केही न केही छ कि इन्करेजिङ मान्छेहरू आओस्।
पर्मानेन्ट रेसिडेन्सी पाउँछ। हो
जस्तो कि मलाई पनि के फिल हुन्छ भनेपछि यो डिजिटल नोम्याड्सहरूको लागि नेपाल राम्रो ठाउँ हुनसक्छ जस्तो लाग्छ।
हो
सो उनीहरूलाई कसरी इन्करेज गर्ने, बाहिरबाट आउने फरेन इन्भेस्टमेन्टको कम्पनीहरूलाई हिँड्छ, किन अहिलेको नेरेटिभ त त्यही नै हो, हामीले देखिरहेको बिग इक्जाम्पल्सहरू कम्पनीहरूलाई पेला देखिरहेको छौँ होइन। अब त्यो अब पोलिसी लेभलमै त्यही छ अनि त्यो त्यसको बेसिसमा पेलेको हो भने त मेबी पोलिसी रिभाइज गर्नुपर्ने हो कि। मेरो भनाइ चाहिँ के हो भनेपछि नेक्स्ट 5-10 वर्षसम्म चाहिँ हामी कति ट्याक्स उठाउन सक्छौँ भनेर that shouldn't be a priority अहिलेको लागि। This is the time जुन बेला त्यो ट्याक्स आउन सक्ने पैसालाई छोड्ने हो कि पोलिसीबाट reinvest, whatever it is, keep them happy, keep the money flowing. एउटा सर्टन लेभलमा पुगिसकेपछि त्यो किनभने उनीहरूसँग त पैसा मात्र आइरहेको होइन त, एक्सपर्टिज आइरहेको छ, सिस्टम्स आइरहेको छ, धेरै कुराहरू आइरहेको छ। 5-10 इयर्सपछि we cash in के, त्यसपछि अब डे वानमै क्यास इन गर्न थालेपछि कहाँ हुन्छ?
5-10 इयर्समा कोही हुँदै हुँदैन भन्ने हो क्या
सो मेरो लास्ट 6 इयर्स
हुन दिनु पऱ्यो नि त, त्यही त हुन दिनु पऱ्यो त्यही त।
पोलिसीमा भएको मान्छे। एक्ज्याक्ट।
मेरो लास्ट 6 इयर्सको दुःख र भोगाइ चाहिँ म भन्छु, let it be controversial, case हाल्दै हुन्छ,
तपाईँले त केस भनेको त के पनि होइन त।
हाल्दै हुन्छ, मतलब भएन, लड्दै गरौँला। र एउटा एक लाइनमा चाहिँ नि मलाई प्राइम मिनिस्टरको चिफ एडभाइजरले भनेको कुरा हो कि यो that could be the whole case. सुरु चाहिँ कहाँबाट हुन्छ भने कसैले व्यापार गर्छ भने यो फटा हो, यसले जनता लुट्नको लागि गरेको भनेर माइन्डसेट छ है। यो चाहिँ नि अल्ट्रा कम्युनिस्ट माइन्डसेट हो कि।
100%।
है, नर्थ कोरियन लेभलको माइन्डसेट हो, not even China है। अनि यो चाहिँ नि गभर्मेन्ट जसले व्यापार गरेको छैन, सबैको माइन्डसेटै यही बनाइरहेको छ, व्यापारी फटा हो, कसैले केही गरेर पैसा कमाउँछ भने त्यो फटा हो भनेर बनाएको माइन्डसेट छ।
अब दुई चारवटा इक्जाम्पल पनि देख्यो, त्यही वेबमा राइड गर्यो क्या।
अब त्यसपछि चाहिँ नि अब यसलाई कर्टन कसरी गर्यो भन्दाखेरि हाम्रो पार्लियामेन्टमा भएको नेताहरू म नियम स्ट्रिक्ट बनाउँछु, I need discipline population भन्ने हिसाबले पहिला नियम बनायो स्ट्रिक्ट, होइन? त्यसपछि के हुन्छ भन्दाखेरि यो त पार्लियामेन्टले बनायो, अनि मिनिस्ट्रीले बनाउँछ। मिनिस्ट्रीले बनाउने रेगुलेसनमा चाहिँ नि झन् स्ट्रिक्ट, अझै निचार्ने। त्यसपछि आउँछ मिनिस्ट्रीभन्दा पनि डिपार्टमेन्ट लेभलको रेगुलेसन्सहरू आउँछ नि। It's so strict कि you cannot work after that, कामै गर्नु मिल्दैन कि। अनि कसले काम गर्ने? विदेश जानुभएकोहरू भएको छैन। कति दिन लड्ने? 6 वर्षदेखि लडिरहेको छु म for a small bloody ride sharing policy. दिँदैन। सुप्रिम कोर्टले तुरुन्त बनायो भनेको 1 वर्ष भइसक्यो, हाइकोर्टले बनायो भनेको 4 वर्ष भइसक्यो, बनाएको छैन। किन? They know for a fact कि उनीहरूले बनाएको नियम चाहिँ इम्प्लिमेन्टै उनीहरूले गर्न सक्दैन, खालि त दुःख दिनलाई मात्र बन्ने नियम हो भनेर। अब नियम कस्तो हुन्छ, सानो इक्जाम्पलको लागि हाम्रो दुईवटा हेलमेट लाउने नियम छ नि, यो चाहिँ नि 2000देखिकै हो क्या, यो अहिले आउनु लागेको होइन। 2000मा नियम आयो। I remember म भर्खर एसएलसी सकाएको थिएँ।
मैले पनि हेलमेट किनेर पछाडि बाँधेर खिच्थेँ क्या।
अनि त्यो बेला म दङ्ग म दङ्ग चाहिँ के थियो भन्दा त्यो बेलाको गर्लफ्रेन्डलाई लिएर हेर्दाखेरि मान्छेले चिन्दैन भाइजर लगाएपछि, कसले हेऱ्यो कसले हेऱ्यो होइन। त्यसपछि हाम्रो इन्सर्जेन्सी थियो, इन्सर्जेन्सीको बेला फर सेक्युरिटी रिजन भाइजर र हेलमेट हटाइदियो। ओके फाइन, हट्यो। तर 2005मा फेरि यही नियम आयो, 2005मा आयो क्या यो नियम। तर 2006मा राज संस्था ढलेपछि राज संस्थाको बेला आएको नियम सबै खारेज भन्यो फर नो रिजन, फेरि त्यो नियम हट्यो। त्यहाँबाट अस्ति बिचमा आजभन्दा 3 वर्ष अगाडि फेरि त्यो नियम आउने भन्ने व्यापक हल्ला भयो, अनि त्यहाँबाट फेरि सेलायो। अब अहिले फेरि नियममा
बिचमा एकचोटि आउँछ भनेर भन्छ, 7 वर्ष जस्तो अगाडि।
होइन, 3 वर्ष अगाडि there was this मधेसको लेडी मन्त्री, अनि फ्रम what I heard उहाँको चाहिँ नि आफ्नै भेस्टेड इन्ट्रेस्ट थियो हेलमेट सप्लाईमा भनेर मलाई एकजना वरिष्ठ पत्रकारले भन्यो होइन। अब यस्तो नियमहरू लिएर आउने हटाउने लिएर आउने हटाउने डज not make sense नि त। इम्प्लिमेन्ट गर्न सक्ने नियम लिएर आउन।
सो जस्तो कि हेलमेटको कुरामा दाइ, what do you think, दुईजनालाई हेलमेटवाला?
ठिक छ, helmet is good, it saves lives, तर do you have a data how many lives it has saved? छैन नि त डेटा। बिना डेटा विदेशमा हेलमेट किन कम्पलसरी गराएछ भन्दाखेरि विदेशमा एउटा बाइक 100-150को स्पिडमा हानिदिरहेको हुन्छ, 80-90 is very normal for them. यहाँनिर 25-30को स्पिडमा जान्छ सिटीभित्र, राति कुदायो भने 60-65 पुऱ्याउन सकिन्छ, 100 पुऱ्याउने बाटो छैन हाम्रो। सो हाम्रो कति पर्सेन्ट चाहिँ नि बचाउँछ त? एभ्री नियम बनाउँदा चाहिँ नि त्यो नियमको ऱ्यासनल चाहिन्छ कि मलाई बनाउन मन लाग्यो बनाएँ होइन कि यो नियमको रिजल्ट चाहिँ यो हो, एक्सपेक्टेड रिजल्ट भनेर एक्सपेक्टेड रिजल्ट सोच्नुपर्छ कि। हाम्रो कुनै पनि नियममा एक्सपेक्टेड रिजल्ट सोच्दैन। I made it because I can make it वाला एटिट्युडले बनायो भने त्यो नियम त डिफङ्क्ट हुन्छ।
Intrusive thoughts at times.
हो।